अब यो पछि अब हामी मध्य नाडी शोधन गर्छौँ। अब त्यो चाहिँ के गर्छौँ, पहिला 5 मिनट हामी यो दाहिने हातले यो चाहिँ अब अनुलोम विलोम गर्छौँ है हजुर। अब चाहिँ अनुलोम विलोम, यो साइली औँलाको पनि हामी प्रयोग गर्छौँ। अब हामी माझी औँला माथि चाहिँ निधारमै होस्, बुढी औँठा यता चाहिँ अब दाहिने नासिकामा, साइली औँला यहाँ देब्रे यसरी अब पुरै अब पहिला दाहिने यो देब्रेपट्टिबाट श्वास लिने, पुरै अर्को चाहिँ हात चाहिँ यसरी उसमै होस्, देब्रे घुँडामाथि नै यसरी होस्। अब देब्रेपट्टिबाट श्वास लिउँ त, पुरा लामो र गहिरो श्वास लिउँ। अनि श्वास लिइसकेपछि बिस्तारै अब साइली औँलाले त्यो नासिका बन्द गर्ने र अनि बुढी औँठाको यतापट्टि छोड्ने, यता दाहिने नासिकाबाट श्वास छोड्ने, बिस्तारै हतार नगरिकन छोड्ने। अनि छोडिसकेपछि फेरि त्यहीँबाट लिने, लामो समय हतार नगरिकन लिने, हतार नगरिकन, कसले कति धेरै पटक लिने होइन, कसले कति थोरै पटक श्वास लिने त्यो याद गर्ने ल। सकेसम्म थोरै पटक हामी चाहिँ श्वास लिउँ, श्वास छोडौँ। अघि हामीले चन्द्र नाडी र सूर्य नाडी पालै पालो शोधन गरेको थियौँ। अहिले हामीले एकै पटक गर्दैछौँ, एकै पटक चन्द्र नाडी पनि सूर्य नाडी पनि एकै पटक अब हामी गर्दैछौँ। हेर्नु त कति सजिलो भएको छ। श्वासमा ध्यान, पुरै श्वासमा ध्यान, आनन्दको महसुस गर्ने। श्वास लिँदा पनि आनन्द, छोड्दा पनि आनन्द, जति छोड्न सक्यो उति झन् धेरै आनन्दको महसुस हुन्छ। पुरै ध्यान श्वासमा, आनन्दपूर्वक श्वास लिने, आनन्दपूर्वक छोड्ने। रामदेव बाबाले यसलाई अनुलोम विलोम भनेर नाम दिनुभएको छ, हामी यसलाई मध्य नाडी भनिरहेको छौँ। मध्य नाडी अहिले दाहिने हातको प्रयोग गरेर हामीले मध्य नाडी शोधन गरिरहेको छौँ। पालै पालो हामी एकैसाथ देब्रे नासिकाबाट चाहिँ जुन नासिकाबाट चाहिँ श्वास लिएको चाहिँ छ, अर्को विपरीत नासिकाबाट श्वास छोड्ने, जुन नासिकाबाट छोडेको छ त्यहीँबाट श्वास लिएको छौँ र अर्कोपट्टिबाट छोडेको छौँ। हेर्नु त, पुरै यो मध्य नाडी शोधनबाट पुरै हाम्रो एकैसाथ चन्द्र नाडी र सूर्य नाडी सन्तुलित भइरहेको छ, महसुस गर्ने। अब बिस्तारै आफ्नो हात परिवर्तन गर्ने र अब देब्रे हातको प्रयोग गरेर फेरि यही मध्य नाडी शोधन गर्छौँ है। फेरि देब्रे हातको प्रयोग गर्ने, माझी औँला माथि उसमै होस्, निधारमै होस्, बिचमा, अनि त्यसपछि श्वास लिने, दाहिनेबाट श्वास लिने, देब्रेबाट छोड्ने, देब्रेबाट श्वास लिने, दाहिनेबाट छोड्ने। कुनै हतार गर्नु छैन, बिस्तारै आनन्दपूर्वक श्वास लिने, आनन्दपूर्वक छोड्ने। पुरै हाम्रो भित्री अङ्गहरू पुरै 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 चाहिँ शोधन भइरहेको छ, सफा भइरहेको छ, निर्मल भइरहेको छ। याद गर्ने, पुरै स्वच्छ भइरहेको चाहिँ छ। हाम्रो मनमा रहेको पीर, चिन्ता, तनाव सबै हटेको चाहिँ छ। कसैप्रति त्यस्तो खालको राग, द्वेष, रिस, ईर्ष्या केही छैन। हाम्रो घृणा, अहङ्कार केही छैन हाम्रो मनमा, पुरै मन सफा भएको छ। याद गर्ने। यसैले यो श्वास चाहिँ मुक्ति भनेको कारण नै यही नै हो। यदि श्वासलाई यसरी हामीले ध्यान पुर्याएर श्वास लिने, यसरी लामो र गहिरो श्वास लिने, यसैमा ध्यान दिने हो भने हाम्रा नकारात्मक चित्तहरू चाहिँ, नकारात्मक हाम्रा वृत्तिहरू त्यो सबै आफै जलेर नष्ट हुन्छ, केही आउँदैन मनमा। त्यसो भएपछि अब हाम्रो कुनै कर्म बन्धन हामीलाई लाग्दैन, हामीले कसैप्रति त्यस्तो किसिमको व्यवहार दुर्व्यवहार गर्दैनौँ। त्यसो भएपछि हामीलाई त्यो कर्म बन्धन लाग्ने कुरै हुँदैन। त्यस कारण हामी आनन्दमा डुबेर परमानन्दको चाहिँ एउटा महसुस गर्न सक्छौँ। गहिरो ध्यानमा गएर परमात्मासँग एकाकार हुने त्यो खालको चाहिँ एकदम हाम्रो चाहिँ पुरै मुक्तिको बाटो पनि यही श्वास नै हो। यस श्वासबाटै हामी मुक्ति प्राप्त गर्छौँ, मोक्ष प्राप्त गर्छौँ। श्वासमा पुरै हामीले होस पुर्याउन सक्यौँ र पुरै यसको साधना गर्न सक्यौँ भने फेरि पनि हामी यो मर्नु र जन्मिने यो दुःखको यो भवसागरमा हामी चाहिँ जन्मिनु पर्दैन, हामी पुरै हाम्रो मोक्ष प्राप्ति हुन्छ। यति महत्त्वपूर्ण साधना आज हामीले गर्न पाएकोमा आफूलाई एकदम अहोभाग्य चाहिँ सम्झौँ। निरन्तर श्वासमा ध्यान। विचार गर्नु त यही श्वासबाटै हाम्रो जीवन सुरु भएको चाहिँ छ र हाम्रो यो लीला पनि यही श्वासबाटै हाम्रो चाहिँ समाप्त हुन्छ। त्यो दिन जुन दिन हामी फेरि चाहिँ छोडेको श्वास हामी लिन सक्दैनौँ, त्यो दिन हाम्रो लीला समाप्त भएको हुन्छ। याद गर्नु त। अनि यसैले यो श्वास हाम्रो बन्धन पनि हो, हाम्रो मुक्ति पनि हो। महसुस गर्ने पुरै श्वासमा ध्यान। अब बिस्तारै आफ्ना दुवै हात घोडामाथि राख्ने, पुरै ज्ञान।